दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 2 निगौल गोठमा उपस्थित भएका छौँ। दिन प्रतिदिन चोरीको घटना केही न केही हाम्रो यो जिल्लाभरि नै भइरहेको हुन्छन्, तर त्यो ठुलो चोरहरूभन्दा अब सानो चोरहरू पनि धेरै भइसकेका छन्। हिजो राति तपाईँको यो हेर्न सक्नुहुन्छ, यो पोल्ट्री फार्ममा आगो लगाइदिएको छ। 3.5 लाखको क्षति पनि भएका छन्। तर अब क्षतिपूर्ति कसले तिर्ने हो? सबभन्दा समस्या यहाँ आउँछ अब, किनभने शान्ति सुरक्षा हुनुपर्छ, दिनुपर्छ, तर चौरमा छ भने शान्ति सुरक्षाको के आवश्यकता पर्छ भने सोचेको पनि होला। तर यहाँ साउजीको घाटा लागेको छ, नोक्सान भएको छन्। त्यसर्थ हामी पटक पटक भनिरहेका छौँ, शान्ति सुरक्षा अति जरुरी छ हाम्रो यो गौशाला नगरपालिका क्षेत्रभित्रमा। सिसी क्यामेरा छैन, अझ सिसी क्यामेरा भइदिएको भए सायद चोरहरू पक्राउन सक्थ्यो, तर त्यस्तो अवस्था छैन। त्यसर्थ म यस बारेमा यहाँका साउजी पनि हुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, यो महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको वडा नम्बर 2 निगौल पर्छ। यहाँ यो पोल्ट्री फार्म छ, दुई भाइ पोल्ट्री फार्मको नाम हो। यो राति आगलागी भएको छ। मोटामोटी 3.5 लाख जतिको सामान नष्ट भएका छन्, जरिएका छन्। यो तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ
बचाउन सफल भएछ।
हेर्न सक्नुहुन्छ, यहाँ घर पनि जरिएको छ। यहाँका केही सामग्रीहरू पनि थिए, त्यो पनि जलेका छन्। तर अज्ञात समूहले कसैको नाम अहिलेसम्म थाहा भएको छैन। यो पोल्ट्री फार्म हो, यो तपाईँ हेर्न सक्नुहुन्छ।
जमिन मुर्गाको फोटो लिएर
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो हेर्न सक्नुहुन्छ, पुरै नष्ट भइसकेका छन्। यो पोल्ट्री फार्म हाम्रो गौशाला नगरपालिकाको वडा नम्बर 2 यो निगौल हो। यो तपाईँ हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। वास्तवमा के कति क्षति भयो, अब यस सम्बन्धमा यहाँका साउजी पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
मेरो अरविन्द मण्डल।
अरविन्दजी, तपाईँको यो पोल्ट्री फार्ममा आगलागी कसरी भयो?
अब 2 बजे थाहा भएछ, हामीहरूलाई त्यति थाहा भएन। आउँदाखेरि आगो फुटिसकेछ। अनि मान्छेहरू ल्याएर घरबाट 20-25 जना केटाहरू ल्याएर अनि नियन्त्रण गर्न हामीहरू सफल भए। क्षति त हुन धेरै भयो, धेरै हुन्थ्यो, तर नियन्त्रण गर्न हामीहरूले सके, बचाउन अलिअलि सके, त्यही हो।
यसमा कुन कुन सामानहरू जलेर नष्ट भएका छन् तपाईँको?
जलेर अहिले नष्ट भएछ, त्यही कुलरहरू राखेको थिए त्यो भएछ, मोटर भएछ, पानीको ट्याङ्की भएछ, जनरेटर भएछ। अब जनरेटर पनि चल्छ कि चल्दैन त्यसमा पनि बनाउनु नै पर्छ। लोहाको सामग्रीहरू पनि छ, दबाईहरू कुखुराको होइन औषधिहरू थियो, त्यो पनि धेरै अब नोक्सान भएछ। 60-70 हजारको त औषधि नै हुन्थ्यो थियो।
अब आगलागी लाग्दाखेरि तपाईँका यहाँका कर्मचारी स्टाफहरू थिए कि थिएन यहाँ?
यहाँ दुईजना बाहिर सुत्छ, बुवाहरू कर्मचारी त छैन, आफ्नै बुवाहरू हुन्छ, बुवा र काका, अनि दुवै यहीँ सुत्छ। अनि एक्कासी उनीहरूले हाहारेको थाहा पाउँदाखेरि झ्यालबाट हेर्दाखेरि आगो निस्केको थियो। अनि उहाँहरूले नै हल्ला गर्दाखेरि सबै मान्छे आएर अनि हामीहरू पनि आए घरबाट। अनि नियन्त्रण
भने यसमा आगो लगाइएको छ कि तपाईँको यो विद्युत सर्ट भएको छ? यसमा
विद्युत हाम्रो सर्ट भएको छैन। विद्युत किनभने जुनतिर बोर्ड छ त्यतातिर नोक्सानै भएको छैन, किनभने मिटर यहाँ छ, विद्युतको बोर्डहरू त्यहाँ छ, त्यसमा त नोक्सान भएको छैन। नोक्सान जताबाट उता बाटोबाट आगो जस्तो लागेको छ, उताबाट धेरै नोक्सान भएछ, आगो उताबाट सल्केर आयो होला। बोर्ड सर्ट सर्किटबाट भएर भएको हुँदाखेरि तपाईँको बोर्ड जल्नु पर्ने थियो, मिटरमा जल्नु पर्ने थियो, त्योहरू त्यस्तै छ अहिले।
तपाईँको आगो लाग्दाखेरि तपाईँको आफैले निभाउनु भएको छ हाम्रो कि विद्युतवालाले पनि आउनु भएको थियो कि प्राधिकरण पनि थियो हाम्रो?
होइन, हामीहरू स्थानीयको सहयोगमा हामीहरूले आफै निभाएको।
यो कति मिनट लाग्यो तपाईँले आफै निभाउन?
हामीहरूलाई निभाउन कम्तीमा मानौँ न यो नियन्त्रण गर्नको लागि 1.5 घन्टा जति लाग्यो।
1.5 घन्टा लाग्यो। अब आगो लागिसकेपछि हाम्रो इलाका प्रहरी कार्यालयका प्रहरी जाँचबुझ गर्न आउनुभएको थियो कि थिएन?
आज बिहान मैले बोलाएको थिएँ उहाँहरूलाई, बेलुका 3-4 बजेतिर मैले फोन गरेन। वरुण अन्तरलाई मैले कुनै आफ्नो साथीबाट सहयोग माग्दाखेरि अब उहाँहरूले भन्थ्यो कि अहिले आउनको लागि त तयार छ, तर केही त्यसमा खराबी छ, त्यही भएर वरुण अन्तर्य आउन सकेन। तर यो अहिले धान बाली लागेछ, धानहरूमा पनि पानी थियो, त्यही भएर निभाउन सफल भए, नत्र सफल हुने थिएन।
अब तपाईँले भन्नुभयो बाहिरको व्यक्ति कस्तो व्यक्ति होला त्योहरू?
बाहिरको व्यक्ति यहाँ के छ भने तपाईँको नसालु पदार्थ खाने बढी छ, नसालु पदार्थ खाने मान्छे केटाहरू बढी यतातिर घुम्छ।
बढी छ।
अब कसलाई के भन्नु, उल्टै मान्छेले नै हप्काउँछ।
अब नसालु पदार्थ गर्ने व्यक्तिहरूको एज कति होला त्यो?
उनीहरूको एज त त्यही हो, मानौँ न कि 16 वर्षभन्दा माथि अनि 30 वर्षको भित्रको हुन्छ। धेरै छ,
धेरै छ।
एउटा दुईटा छैन, दर्जनौँ दर्जन छ।
तपाईँको गाउँमा छ,
गाउँमै छ, यताबाट उता जान्छ, उताबाट उता जान्छ, त्यो बाटोमा पनि घुम्छ होइन, काम केही छैन, त्यो बाटोमा घुम्छ, त्यो बाटोमा घुम्छ, त्यो बाटो सबै बाटो बाटोमा घुम्छ।
काम केही छैन उनीहरूको। त फेरि उनीहरू कसरी लगाउन सक्छ? तपाईँको कुनै चोरेको भए उनीहरूको गाँजा ताजा यताउता होइन, पैसा पनि हुन्थ्यो उहाँहरूलाई, तर केही गरेको छैन, पैसा उसा पनि लगेको छैन, सामान पनि तपाईँको कुखुराहरू पनि लगेको छैन, खालि आगो लगाइएको शङ्का गर्नुभएको छ तपाईँले।
किन होइन, आगो लगाएको शङ्का मैले किन गरिरहेको छु भने मेरो त्यहाँ उताबाट एउटा गेट छ, अस्ति त्यहाँको जाली काटेर भित्रबाट चुकुल खोलेर ठुलो मोटर एउटा छ, मैले यो धान खेती गर्छु अनि पटाउनको लागि ठुलो मोटर राखेँ त्यतै भित्र, अनि त्यो मोटर उठाएर उचाल्न सके छैन, अनि बाहिर लगेर घिसारेर राखिदिएको थियो। त्यस्तैमा यहाँ बिहान भयो, मान्छेहरू आयो, अब को थियो को थियो त्यो हेर्न सकेन, अनि त्यही भएर यही 4-5 दिन पहिलाको कुरा हो त्यो। अनि
एउटा कुरा बताउनुहोस्, तपाईँको यो फर्मको तपाईँको बिमा भएको छ कि छैन?
बिमा म यो ब्याङ्कैबाट म गर्छु त, ब्याङ्कमा त मेरो बिमा छँदैछ, मेरो ब्याङ्कै ऋण।
छ। तब त ब्याङ्कले तपाईँको यसको क्षतिपूर्ति त दिन सक्छ।
अब ब्याङ्कबाट अब ब्याङ्कतिर लाग्नु पर्यो हामीहरूलाई
त्यही त, जब बिमा छ भने बिमाको त हाम्रो नियमै कानुनमा छ त्यस्तो।
होइन। अब ब्याङ्क बिमाको छ, म ब्याङ्कबाट नै सञ्चालन गरेको छु।
अब तपाईँको मोटामोटी 3.5 लाखको क्षति जति भयो,
म बढी भन्न सक्दैन, त्यही हो। अब जुन जति भएछ लगभग त्यति हो।
त्यति लगभग होइन, त्यति भएको छ। अब यसमा तपाईँको यो फर्मको मुर्गाहरू पनि डेथ हुन लागेको छ कि के छ यसमा?
डेट भइरहेछ अहिले, किनभने तपाईँको अहिले नै फ्यालिदिएँ मैले, किनभने एउटा मर्दाखेरि अर्कोलाई पनि ऊ हुन्छ,
हेर्नु त कस्तो छ। ए, मुर्गा मरिरहेको छ अब।
मरिरहेछ। किनभने यसमा तपाईँको यो 7-8 घन्टादेखि यिनीहरूलाई पानी, सबभन्दा मेन त पानी पुगिरहेको छैन।
ए,
दाना त हातले नै हाल्ने हो, दाना त हालिदिन्छु, तर
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ।
होइन अब यो झन् क्षति हुन्छ यसमा।
अब यहाँको तपाईँको क्षतिको सम्भावना बढी छ, किनभने हावापानी चाहियो, गर्मी चाहियो, तपाईँको एयर कन्डिसन जस्तो यहाँलाई व्यवस्था गर्नुपर्छ।
अब हावा छैन, लाइनको व्यवस्था अहिले खतम भइसकेको छ। मेरो
यहाँ यदि गर्मी छ भने उहाँलाई ठन्डी चाहियो, ठन्डी छ भने उहाँलाई गर्मी चाहियो।
कुलर टुलर सबै राखेको छु।
तर अहिले कुलर तुलर सबै जलिसकेका छन्, त्यसको अब शङ्का भइरहेका छ यहाँलाई। अब यिनीहरू जो तपाईँ हेर्न सक्नुहुन्छ यो कुखुराहरू जति छ अब तपाईँको यो मर्न लाग्छ र धेरैले होइन त दुई चारवटा त मरिसकेका पनि छ, उहाँले जानकारी गराएका छन्। तर समयमा यहाँहरूको यदि पोषण पासन भएन भने, पानीको व्यवस्था भएन भने यसमा तपाईँको अरू क्षति हुन सक्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको हेर्न सक्नु। अब तपाईँ के गर्नुहुन्छ अब यसको लागि?
अब यसको लागि म प्रशासनलाई बोलाएको थिएँ, प्रशासनको पहल अब भयो। अब अनि हामीहरू त अब ब्याङ्कबाट हो, ब्याङ्कमा के गर्छ, ब्याङ्कले के सहयोग गर्छ, नगरपालिकामा पनि अलि धाउनुपर्छ भन्छु मेयरजीलाई के कसो हुन्छ। हामीहरू किसान मान्छे हो, गरी खाने हो।
जो लागु पदार्थ सेवन गरिरहेको छ उनीहरूलाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ अब तपाईँलाई के लाग्छ?
उनीहरू नियन्त्रण गर्नको लागि अब प्रशासन र समाज दुइटै मिलेर गर्नुपर्छ, नत्र हुँदैन, एउटाले सम्भव छैन।
एउटाले सम्भव छैन। धन्यवाद।
अब प्रशासन।
दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ धेरै क्षति भएको छ, किनभने विदेश मान्छेहरू गइरहेको छैन, विदेशमा पनि धेरैले ठगाइरहेका हुन्छन्, तर आफ्नै छोटमोट व्यापार गर्न खाना जोगाउन सकिरहेको छैन। अब अवस्था यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब मान्छे के गरेर खाने हो? अब जब आगो लगाइदिन्छ, चोरेर लगिदिन्छ भने हाम्रो शान्ति सुरक्षा धेरै कमी कमजोरी हुन सक्छ यसमा। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो चौरमा छ, यो गाउँभन्दा जस्ट तपाईँको अलि मात्र पूर्वपट्टिमा छ। तर राति अज्ञात व्यक्तिद्वारा आगी लगाइएको छ भने जलेर नष्ट भएका छन्। 3-3.5 लाखको क्षति पनि भएका छन्। अब थप क्षति पनि हुन सक्छ, उहाँको विचार त्यस्तै आइरहेका छन्, किनभने यसको ठन्डी गर्मी दुवै चाहियो, यहाँ पानीको व्यवस्था हुनुपर्छ, तर मोटर जलिसकेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ।
केही छैन। यहाँको पानीको व्यवस्था पनि गरिएका थिए, तर सबै जलेर नष्ट भइसकेका छन्। टङ्की तङ्की केही छैन। अब 2-4 दिन पनि टाइम लाग्न सक्छ, तर यो 2-4 दिन यो बाँच्न अब सक्दैन। 3.5 लाखको जति क्षति भएको छ भने त्यसमा थप पनि हुन सक्छ। अब हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गौशाला निगौल 2।